मर्निङ। सबैजना सुतिरहेको छ है। अब बिहान भइसकेको अवस्था। जेनेरेटर पनि चल्नु छोड्यो। सबैजना सुतिरहेको रहेछ। ल है, क्याम्पिङकोहरू सबैजना उठौँ है। घाम पनि तिरिरिरिरि आउँदैछ है। ल है, आजको क्याम्पिङ पनि सिद्धियो। अब भारीतारी उठाएर घरतिर लाग्ने काम आयो। मेरो चाहिँ यहाँ थियो, मेरो बचेराहरू यहाँ सुतिरहेको छ, बचेरा र मेरो बुढोहरू।
यो चाहिँ यहाँ चाहिँ ब्लड मिठो रहेछ भन्दै।
यो चाहिँ दिमाको कपाल बाटिदिएको।
अघि निनीले त कपाल गोडिसक्यो त, अनि लुगा यो चेन्ज गर्नुपर्छ।
यता माथिबाट यसरी।
अब उसमा जानुपर्छ किन स्विमिङ जिमले।
अब छ्याप्प यहाँ बाँध्नुपर्ने हुन्छ।
ए ऊ के अरे?
छिटो गरेर खाएर अनि जानुपर्छ ल।
खोइ दिदी चाहिँ।
ए, दिमाको लागि आज। दिमा टाङमा बोचिङ अब।
ए दाजु।
अँ। हामी चाहिँ आज पिङ्की नानाले हामीलाई यहाँ लन्च बनाएर दिनुभएको होइन। यस्तो मिठो छ, यस्तो मिठो छ यो लोकल कुखुराको सुप, यो आलु कोपी।
यहाँनिर आज लोकल कुखुरा काटेर यस्तो मिठो सुप बनाएको छ यहाँनिर। यो पनि प्रकार प्रकारको, एउटा अदुवा लसुन भएको, अर्को अदुवा लसुन बेगरको होइन। अनि यहाँ म खान्छु एकछिनै। ल हुन्छ। बुवाले पनि खाइरहेछ। हाम्रो सोल्टिनी बिजी हुनुहुन्छ। छनालाई कस्तो लाग्यो कुखान?
कस्तो चानो भएछ पिङ्की, तँलाई धन्यवाद है, चानो भएछ।
अनि हाम्रो कियाना मिस यहाँनिर के गर्दैछ? कियाना, कियाना नाना के गर्दैछ? हँ? कियाना नाना पो त अब त। हाम्रो कियाना नाना। यता चाहिँ आधी टोली छ हाम्रो, दिमा, देमा, मम्मी, देवा, बाङ्गा, रिया, हाम्रो भाउजू पनि हुनुहुन्छ।
हिजो चाहिँ पिकनिक खाइयो, आज चाहिँ घरमा।
आज
भान्जीकोमा।
आज नानाले बिदाउरी।
बिदाउरी। बिदा। आज त खेत त अब बस्यो भने।
भारी सारी लगाइसकेको छु। क्याम्पिङ खाँदैछ। यस पछाडि यो खाएर हामीहरू इन्डियाना लाग्छौँ।
नाना, thank you for everything.
Welcome, thank you for coming. Gift, oh my goodness.
हुन्छ।
यो अहिले एकछिन खोली माग्नु है ल।
हेलो। यो साइलेन्टमा भिडियो गर्दै आउने।
क्याम्पिङबाट आज फर्केको, खुसीवाली छौँ। अब गएर एप्पल घारीमा जाँदैछौँ।
यहाँ भ्लगको लागि।
भ्लग भइरहेछ। ओके, क्यामेरा देखाएँ।
ऊ त्यहाँ हाई गरिरहेको छ।
हाई।
कहाँ गएको कियाना? भनिदिनु। ओके।
ल।
हामी चाहिँ आरू टिप्नु गइरहेछौँ इन्डियाना, त्यस पछाडि डिम लेक जाने भनेर चाहिँ जाँदैछौँ है। अब कति 20-25 मिनट होला पुग्नका लागि। अहिले म देखाउँछु आरू टिपेको पनि। यति मजाको आरू बगान हुन्छ, फ्रेस फ्रेस बोटबाटै टिपेर आरू खानु पाइन्छ त्यहाँ चाहिँ फार्ममा। आरू मात्रै होइन, अरू डिफ्रेन्ट भेजिटेबल्स अनि फ्रुट्स पनि हुन्छ। र हामी चाहिँ मेन चाहिँ आरूको लागि जानु आँटेको हो, किनभने सबैजनाको फेभरेट हो आरू।
तर यो के हो? ऊ पर छ। फार्ममा आइपुग्न आँट्यौँ। त्यतै हो farm. Okay, see you.
हामी चाहिँ ठ्याक्कै यो फार्म मार्केटमा आइपुग्यौँ। टिकट गरेर यहाँबाट चाहिँ ट्र्याक्टरमा हामी चढेर जानु पर्थ्यो फार्म। फार्म चाहिँ यता भित्र छ। तर आज मेन हामी जुनको लागि आएको त्यही चाहिँ रहेन रहेछ। पिच पनि रहेन रहेछ, अनि त्यहाँदेखि एप्पल पनि रहेन रहेछ। अरू अरू फ्रुट्सहरू त रहेछ, त्यस्तो मन पर्दैन, त्यही भएर हामीले नजाने डिसाइड गऱ्यौँ। हामीले चाहिँ बरु यहाँ भएको फ्रुट्सहरू अलरेडी उनीहरूले राखेको हुन्छ नि त बेच्नु, त्यो फ्रुट्सहरू किन्ने भनेर। अनि यहाँदेखि बरु डिम लेक गएर चाहिँ त्यहाँनिर हामीले लेकको साइडमा बस्ने, अनि त्यहाँदेखि त्यही चटपटेहरू पानीपुरीहरू बनाएर खाने भनेर सोच गऱ्यौँ। नानीहरूले पनि त्यहाँ पौडीहरू खेल्छ। यहीँ आरूहरू सबै छ।
ल यता भिडियो गर।
डिसपोइन्टमेन्ट होइन।
आरू फलेको चाहिँ यहीँ मात्र रहेछ, खाने पनि यहीँ टिपेर खानु, तिरेर है तर।
अनि एउटाले
यो फार्ममा चाहिँ एकदम फ्रेस यहाँको अर्ग्यानिक फ्रुट्स, भेजिटेबल्स, हनीहरू पाउँछ यहाँ चाहिँ। यो चाहिँ यही फार्मको मार्केट हो। यो चाहिँ डोनट पिच हो यो चाहिँ। यो पनि एकदम मिठो हुन्छ। अनि यो एक खालको यो चिल्लो हुन्छ, यसमा चाहिँ जुस हुँदैन यसमा चाहिँ। अनि यो खालकोमा चाहिँ जुस हुन्छ, यो पनि मिठो हुन्छ। हेर्नु। कस्तो सानो, पहिले त हामी आउँदा योभन्दा ढिलो आएको थियौँ नि, आरू थियो हौ। यसपालि सायद मान्छे धेरै आयो होला,
अबदेखि चाहिँ कल गर्नु अरे, कल गर्नु अरे होइन, अनि मात्रै आउनु अरे।
मान्छे धेरै आयो होला क्या यसपालि, त्यही भएर छिटो सकियो। यो एप्पल पनि साह्रो मिठो हुन्छ। यो ब्ल्याकबेरिज त छ अरे, तर अब ब्ल्याकबेरिज त खासै मन पर्दैन। अब हामी चाहिँ फार्ममा जानु पाइनौँ होइन।
खोइ ऊ बोङकोलोङ तासी बानखाना भट्टेङे चम्रछ।
अब एउटा खिरुमका याङ झराखा अलिअलि
एउटा छुकमा ठाउँमा एउटा
अब यो कन नाना नाना ए ओकना होइन।
वरिपरिको बोङकोलङ चाहिँ हामीले किनेर बोकेको छौँ। अब अहिले खानुपर्छ। सबैजना आज अलिक दुखी नै छ नि, के गर्नु,
अब कस्तो एक वर्ष सोच गरेर हामी यहाँनिर पिङ्की नआएको ठिकै भएछ।
त्यो त आउनु मात्रै पर्थ्यो,
त्यही त अनि त्यही त हो, त्यसकै लागि त आएको हामी।
फर्किहाल्नु पर्थ्यो। त्यही त, अब ठिकै छ, हामीले सबैले यसरी किनेर बोकेको छौँ। झन् मेन फार्मको मार्केटमा चाहिँ कम त महँगो होइन, होइन, तर जे होस् मिठो चाहिँ हुन्छ यहाँको, होइन मम्मी?
हँ?
मिठो हुन्छ होइन?
एकदम मलाई चाहिँ मनपर्ने यो आरू हो। आरू खानु पोहोर पनि पाएन, यसपालि पनि पाएन। आगुन त जसरी पनि लिएला बाँकी बर्ती
पोहोर खाएको त नि, पोहोर खायो।
खान त खायो, तर आरुको सिजनै थिएन नि त।
त्यो एउटा एउटा रहेको चोरेर खाएको हो त, टिप्दै खाइन्छ। अझै पनि पस्नु भने चाहिँ त्यस्तो सिला साङ्लो चाहिँ पाउँछ।
ओके, अब नेक्स्ट टाइम चाहिँ हामी कल गरेर आउनुपर्छ।
बोङकोलोङ चाहिँ निकै नै लान्छु, यसपालि चाहिँ दुई खालको लान्छु भनेर आएको थिएँ, तर यस्तै भयो। अस्तिको हप्ता आउनुपर्ने थिएछ नि।
ठिकै छ।
त्यही सकिगएछ। के गर्नु, पाइएन, अब अलिकति किनेर चाख्नु बोकेको छु कि।
जे भए पनि ल ल।
यही हो, यो खाने बोकेको मैले।
नानी दिँदा हुन्छ एउटा। टक्क हामी चाहिँ अब यहाँनिर पार्किङको लागि पे गरेर भित्र पस्यौँ। टिम लेकको पार्किङ एरियाभित्र पस्दैछौँ। हामी चाहिँ बल्ल आएर पनि यहाँ गाडी पार्क गरिसकेर अब यता लेकतर्फ लाग्दैछौँ। यहाँ हाम्रो नवराज।
Oh, let's go.
Let's go, right?
हाम्रो इन्जिनियर साहेब आउँदैछ। म्यानेजर हो त अहिले त हालमा म्यानेजर।
एकदम यहाँ दिमागको अक्सिजन अनि यो चेयरहरू बोकेर चाहिँ हामी लाग्दैछौँ।
मेरो छोराहरू खतरा।
अघि सबैजना यता अगाडि गइसक्नुभयो। यहाँ पर लेक छ। हामीले चाहिँ बस्ने कार्पेटहरू पनि लिएको छौँ। अनि त्यहाँ पर छ हाम्रो सामानहरू। कोही फ्यामिली त्यता बसेको छौँ, कोही यता। यहाँ चाहिँ धेरै मान्छेहरू पिकनिक खानु आउनुहुन्छ। पिकनिक खाँदै अनि त्यहाँदेखि यहाँ पानीमा खेल्दै। हामी केन्टकी र के भन्छ यो इन्डियानाको चाहिँ छेउमा कुनै समुद्रहरू पर्दैन नि त, त्यही भएर यो लेकमै प्रायः सबैजना रमाउन आउनुहुन्छ, समुद्रको किनार जस्तै। कियाना चाहिँ पुरा रेडी भइसक्यो ए स्विमिङ गर्ने भनेर।
स्विमिङमा भने, Are you ready to go?
Yes.
आमामा, गर्मी।
Wow. Yeah, but it's okay as long as I look good.
Yeah. You are looking beautiful.
बोङकोलोङ पनि खाइयो है।
हो।
अब बोङकोलोङ टिप्नु चाहिँ सकिएको रहेछ, तर दोकानमा राखेको रहेछ र।
हो, मिठो छ, गुलियो।
$25को किनेर चाहिँ खाइयो।
नजिकमा लिने कत्रो चाहिँ छ यो, कत्रो चाहिँ हो यो।
मैले अघि त्यो मार्केटमा पनि देखाएको थिएँ, देखाउनु चाहिँ।
बम्बई आरू।
त्यो के हो र?
ए, मलाई पनि दिँदैछ।
हाम्रो दिमागको चाहिँ फेभरेट हो।
खाइसकेर पनि यता निस्ले।
मैले नि खाएँ, खानु त इनफ नै।
मनमा पनि आउ त चाख्नु।
बोटमै गएर टिप्नु चाहिँ पाइएन।
Thank you.
त्यहाँ भेट्नु भने चाहिँ अलिक यसको चाहिँ पाँच सातवटा चाहिँ खान्थ्यो होला यस्तो यो खाले।
हो नि।
तर हामीले त किनेर ल्याएको अलि टुमटुमै खै टुमटुम टुमटुमै भएको छ।
खोइ, देवा चाहिँ नखाएको?
मैले खाएँ अरे, अगाएर यी पानी खाएँ।
ए हो।
यो हाम्रो।
ल त।
ल।
कोही यहाँ बसेर आरू खाइराखेको अवस्था, कोही उहाँ पारी नानीहरू खेल्दैछ, अनि यहाँ चाहिँ हाम्रो चटपटे पनि बन्दैछ। एकदम चटपटेको सामान, पानीपुरीको सामानहरू चाहिँ रेडी छ।
यो पुयो।
हाम्रो चाहिँ कियाना पनि चटपटे लभर हो है। हो नानी, चटपटे मनपर्छ? मनपर्छ। हाम्रो सोल्टिनीहरू कस्तो हुँदैछ चटपटे? हो, ओके। सबैजना।
चटपटे खान्छु लिएर दियो भने त।
चटपटे।
चटपटे भयो। चटपटे कसैलाई? एनिवान चटपटे? नो।
यिनीहरू चाहिँ यहाँ पनि गेम हेर्नु व्यस्त छ है।
Final, Chelsea is winning. Let's go.
Soldier त्यहाँ छ, खाइसक्यो। सुत्ने मान्छे नाम नेक्स्ट नानी खोजिरहेको छु हामी।
यहाँदेखि 10 मिनट जस्तो पर।
कियाना नानीहरू त खेलिरहेको छु। Chill day, good weather.
Kiana!
जस्तो गरिदिनु, जस्तो गरिदिनु। ए होइन, जस्तो गरिदिनु नि, जस्तो नाक थुनेर, नोज थुनेर गरिदिनु, यस्तो गरेर।
Oh my God. कति धेरै रमाइरहेको छ हाम्रो नानी। हाम्रो सीता चाहिँ केटी केटी अलिअलि मात्रै गर्दैछ हौ यो चाहिँ।
ट्राई गर न रिया, रिया, धेरै बेर यहाँसम्म आउने ट्राई गर।
उता जा।
He was the one drowning to Arabic guy.
Regardless, Regardless of who swims or not, I'm the best, I think, swimmer. I'm the fastest, if not the best.
You ran faster, but you didn't complete the whole day.
Oh yeah, I won.
No, I won.
कहाँदेखि अन्त नाना छ हौ त्यहाँ तिम्रो चाहिँ। If you can pass यहाँदेखि त्यहाँ होइन, $10 million होइन, without stopping होइन,
कति रे? I can stop and try.
but you have to put down $100.
No, without stopping, no one can do it.
People can actually.
Huh?
People can.
Without stopping, थाहा छ कति यार्ड छ यहाँ?
Some people can. Yeah, some people can, bro.
You underestimating this land, bro.
And you underestimate the people, bro.
नबोल न हौ, तिमीहरू कति बोलेको हो यो भिडियोमा पनि, भिडियो
No.
People can run.
बिगार्नु अरे हो।
I will put 10 million, bro. Bring someone who can do it, actually.
You sure?
Yeah.
You thought like here, like yeah.
They can win swimsuit, jog
Some people done it for like whole day, bro.
Not without stopping.
Without stopping. Okay, let's push up then.
No, ain't no way, bro.
Push up, bro. 20 push up right now.
पर
Okay, 20 push up.
Right now.
10 push up.
चाहिँ हाम्रो
20. See,
10 push up.
Family चाहिँ बसेको।
no, you know this is boxing and
It's just because I might be wrong and I don't want to do push up.
I know you're wrong. And you can say you're 20.
No.
यत्रो यहाँ हल्ला गर्ने यिनीहरू दुईजना है।
This guy thinks that someone can swim from here to there without stopping.
Yes. Yes.
That's crazy.
I do you not know मान्छे 100 माइल कुदिरहन्छ पुरा कुद्छ।
कुद्नु त कुद्छ नि त बिस्तारै जग गरेर
Yeah, but I'm saying stamina भनेको what it takes to that stamina के अन्त।
I know.
खाडी नि भनेर बाबा।
कियाना हेर त जानु नमानेको। कियाना जाउँ अब जाउँ।
यिनी पनि आउँदैछ, यिनी पनि आउँदैछ। Let's go. खानु नि सबै गयो, सबै आइज हामी।
Bye Kiana, bye bye.
No, म कियानासँगै बस्ने, कियानासँगै बस्ने म। Let's go, Kiana. Go home.
जाउँ जाउँ के अब।
फेरि बस्यो।
मान्दैन।
ल चप्पल मेरो यो नि भयो।
नानीहरू चाहिँ पानी खेलेर आएर पानीपुरी खाएको नि। कस्तो छ पानीपुरी? मिठो छ। अलि खाने? रियालाई चाहिँ अलिक चाहिएछ उयो आलु। मम्मीले ल्याइदिनुहुन्छ ल। मम्मी चाहिँ यता है, हेर नि त। शीतललाई चाहिँ सबै पुग्यो? सबै पुग्यो कि अझै खाने? अझै हो भनेपछि मिठो रहेछ। छ खाने भने। पानीपुरी नखानेहरू चाहिँ यतै भन्दा नि यहाँ त खाइ पो रहेको रहेछ त। कुसुम, पानीपुरी नखाएको? खाएको? ए, अब चाहिँ हामी हाम्रो ट्रिप सबै सकिएको छ। Day out, family day out भने पनि, फ्यामिली सर्ट ट्रिप भने पनि हाम्रो सकिएको छ है। सबैजना अब यो उठाएर थन्को मन्को लगाएर खानेकुराहरू पनि खाइसकेर अब चाहिँ फर्किन लागेको छ। न केही भन्नु छ?
अब जाँदैछौँ हामी। आज हामीले सोचेको सबै काम भयो, तर एउटा आरू टिप्नेमा चाहिँ हाम्रो मिस भयो। आरू चाहिँ थिएन हामी त्यहाँ पुग्दा। आरूको लागि हामी यस्तो दौडेर आएको थियौँ, तर आरू थिएन। नेक्स्ट टाइमदेखि चाहिँ हामी आरूको लागि सबैभन्दा पहिले कल गरेर हिँडिहाल्ने। तर ठिक छ, अब यहाँ डिमल्याकमा हाम्रो कार्यक्रम सक्यो। अब हामीले यतिखेरको हाम्रो यहाँको अहिलेसम्म हिजोदेखि सुरु गरेको कार्यक्रम आज सिद्धियो र अब हामी आफ्नो आफ्नो घर जाँदैछौँ। यो साल हाम्रो एकदम रमाइलो भयो।
हो।
ठिक रमाइलो भयो, तर आरू चाहिँ पाइएन र
दियाको नि गुनासो त त्यही रहेछ, त्यही रहेछ सबैको।
बाई बाई, यसपालिको ट्रिप एकदम
गुड भयो। दिमा, दिमाको लागि कस्तो भयो? राम्रो भयो? हाम्रो दिमा यस्तो 24 आवर्स अक्सिजन चाहिने मान्छेलाई पनि हामीले 2 दिन यसरी बाहिर हिँडाएको छौँ है। अक्सिजनको ट्याङ्क बोकी बोकी त्यो रित्तो भइसक्यो।
रित्तो रित्तो।
अर्को यहाँ छ। बाई।
खासै भन्नुपर्दा चाहिँ मेरो चाहिँ आज के छ कुरो भन्दाखेरि, आज खाना यसो हेर्दाखेरि खुवाउँदाखेरि भए पनि मिठो चाहिँ मिठो थियो। पानीपुरी पनि कहाँ घिउ घिउ जस्तो, तर पनि मिठो थियो। चटपटे पनि भोक लागेर, भोक पनि लागेको थिएन, अघाएको थियो, कपडा मिठो थियो। अनि कुरै सक्यो, सबै मिठो।
सबै मिठो। भाइ, किन त्यसो गरेको?
अब यति त भनिहालेँ। तिम्रो 2 रुपियाँको यति नै हो। यहाँभन्दा अझै भन्नु पऱ्यो भने चाहिँ पैसा
यसलाई सबैभन्दा छिटो घर पुग्नु छ अरे आज, यसको लक्ष्य नै।
मेरो लक्ष्य
भनेपछि बुझिदिनु अरूले।
छ्या हो।
यसले के भन्नु खोजेको?
मेरो यसो 1 घन्टाको मिटिङ छ।
1 घन्टाको मिटिङ छ अरे।
रेस्टरुमतिर।
I know कहाँ हो भनेर होइन। युवा, केही छ भन्नु तेरो? छैन?
अरू अरू नि।
त्यही, I think what कुरा के राम्रो भयो भन्दा चाहिँ हामी सबै हुन्छ नि पुरा त्यो क्याम्पिङ गर्नु पायौँ होइन, सेम टाइम। तर के नराम्रो कुरा भयो भने चाहिँ त्यो हाम्रो त्यो डनलप फोम थिएन क्या हाम्रोमा। सो पापा त त्यो कुचाकबाट त्यो कुचाक एनी मुभमेन्टमा उठाइहाल्छ क्या मान्छेलाई। हामीले यसो टर्न गर्ने बित्तिकै थाहा हुन्थ्यो पापा उठ्यो गरिरहेको छ भनेर। मैले टर्न गर्दा चाहिँ पापा थाहा हुन्थ्यो म यता के भन्छ म घुमिरहेको छु भनेर क्या। त्यो उठा उठा गरेर राम्रो सुत पाइनँ मैले। तर किन ओभरअल चाहिँ राम्रो ठिकै थियो।
हो? देमा, अब हाम्रो यो 2 दिनको फ्यामिली ट्रिप सकेर चाहिँ हामी घर जाँदैछौँ। कस्तो लाग्यो त?
खुसी।
खुसी?
एकदमै खुसी।
रमाइलो।
रमाइलो भयो। आखुमाङचाङ रमाइलो आइचाङ।
हो।
यहाँ आयौँ, चटपटे पानीपुरी सब खाएर टन्न भएर अब खिम जानु।
अब खिम जाने नि।
बोङकोलोङ पनि खाइयो।
त्यही त।
डिमलेकमा पुरा नानीहरू पनि खेलाइयो, रमाइलो भयो।
रमाइलो भयो। ओके, देवा।
अब यो भ्लग सकिनु आँट्दा एक दुई शब्द भनिदिनु, कस्तो भयो त?
अहिले चाहिँ एकदम राम्रो, खुसियाल छ, गुड छ।
हो।
पिकनिक खाइयो, जङ्गल बिचमा समुद्रमा गइयो, खाइयो।
लेक हो यो त, समुद्र त होइन।
गइयो। डिम लेक। डिम लेक पनि गइयो, खाइयो। अनि अहिले चाहिँ एकदम रमाइलो लागिरहेको छ, खुसियालले अब घरतिर फर्किन चाहँदैछौँ।
ओके, सबैलाई
खुसियाल छ।
त्यो हुन्छ नि हाम्रो त्यो एउटा प्लान थियो, त्यो सबै प्लान त्यो पिचेस खाने प्लान थियो होइन, अभियसली त्यो भएन, you know, not every plan हुन्छ नि पुरा हुँदैन। So, you know, it's all about adaptation, you know, making the best out of, you know, little things हुन्छ नि, त्यही हो।
नेपालीमा, नेपालीमा भन।
हँ?
नेपाली।
त्यही सानो नराम्रो कुरा भयो भने त्यसको त्योबाट राम्रो कुरा बनाउनु पर्छ हुन्छ नि, त्यही हो क्या लाइफमा। लाइफमा हुन्छ नि, पोर भयो भने रिच हुनु, रिच भयो भने अहिले कसरी सिक्नु, कसरी पोरलाई हेल्प गर्नु, त्यस्तो।
ओ, ओके। त्यस्तै अनि आज यो ट्रिपमा चाहिँ त्यसको कहाँनिर गएर कनेक्सन छ त?
कनेक्सन त्यही हाम्रो त्यो पिचेस खानु गएको थियो।
खानु नपाए तापनि हामीले किनेर खायौँ होइन, बोटबाट टिपेर खानु नपाए पनि किनेर यहाँ ल्याएर खायौँ होइन, जसरी पनि हामीलाई पिच खानु थियो।
एउटा के यो
ओके बा, केही छ भन्नु यो ट्रिपको लागि? अब 2 दिनको हाम्रो फ्यामिली ट्रिप सकिँदैछ।
एकदम राम्रो भयो।
हो?
त्यहीमै म खुसी छु।
हो, अब नेक्स्ट इयर पनि यसरी नै होइन?
नेक्स्ट इयर पनि
यसरी नै प्लान गरेर कतै कहीँ घुम्नुपर्छ।
प्लान गरेर गइन्छ होला भन्ने आशा गरौँ।
कुसुम?
Next year आरु पिकनिकमा जानुपर्छ।
ए, सबैको आरु पिकनिक। अघि युवा बुवाले के भनेको थियो?
क्याम्पिङहरू धेरै
कहिले बोलिसक्ने?
भयो।
धेरै राम्रो भयो। ओके, मालती, केही छ भन्नु?
Oh, it was fun.
It was fun.
It was very fun, होइन? Family time, very enjoyable. And this is how you make bond, होइन? I think I look pretty. Maybe अहिले होइन पनि।
अहिले नि देखिरहेछ।
And now हामी प्याकअप गरिरहेको छौँ। So अब हिँडौँ बाटो घरमा।
Okay, let's go. Sita?
Next year, Nana said next year, go to Aru picking, right? I say next year come here. And I have time to spend time with my family, like Martina said, and yeah.
फेरि? It was fun, right?
Yeah.
Bye bye.
I haven't forget my family and Dermali's family, your family, went to that camping, right? Where there's a house. And it was their fun too.
Yeah. Ria, you have to say something about this trip.
It was good.
It was good.
What did you like the most about?
Swimming.
Swimming.
हिजोको क्याम्पिङ बसेको?
Good.
Good. How was the food?
Very yummy.
हो। हामी नेक्स्ट इयर पनि आउने नि। Let's go.
Like, subscribe and share.
Okay. Thank you. So, तँलाई चाहिँ कस्तो लाग्यो त बहिनी हाम्रो फ्यामिली ट्रिप, हिजो र आज गरेर एक रात 2 दिनको ट्रिप थियो, फ्यामिली ट्रिप होइन, कस्तो लाग्यो त?
एकदमै राम्रो भयो हाम्रो फ्यामिली ट्रिप, तर अलिकति धेरै एक्जस्टेड भएँ, लाइक अलिक गलियो। हिजो पनि बिहानै उठेको, आज नि अब बेलुकासम्म बसियो होइन, अनि बिहान हतार हतार गरियो भनौँ न। एउटा अब क्याम्पिङ भनेपछि क्याम्पिङ मात्रै जानु पर्दो रहेछ क्या। यो आरु सारु टिप्ने, डिम लेकमा पौडी खेल्ने त्यो गरेन हुनाले गर्दा बिहान यस्तो धेरै रस भयो हो। 7 बजीदेखि क्याम्पिङको त्यो टेन्ट उठाउनु थाल्यो, निन्द्रा राम्रो पुगेन होइन। अनि आरु पनि फलिसकेको रहेछ, त्यही भएर टिप्नु पाइएन। तर केही छैन, यस्तो गर्मीमा टिप्नु नपरे पनि मलाई चाहिँ ढुक्क लाग्यो। आज चाहिँ गर्मी थियो हिजो भन्दा नि, तर हामीलाई वेदरले चाहिँ साथ दिएको थियो हिजो, एकदमै शीतल कोल्ड भयो, सुत्दाखेरि पनि राम्रो आराम भयो बाहिर। नत्र आज जस्तो मौसम भने चाहिँ हामी बाहिर सुत्नु सकिँदैन थियो। आज चाहिँ एकदमै हट छ होइन, पसिनाले चुर्लुप्पै भिजेछ। अब चाहिँ हामी ब्याक टु केन्टकी, इन्डियानाको डिम लेकबाट। अनि thank you for watching guys, stay tuned. अनि हाम्रो दिमा चाहिँ अलरेडी यहाँ छ, सो म दिमालाई चाहिँ अक्सिजन 24/7 लाउनुपर्छ, त्यही भएर अक्सिजन जोड्दैछु। So do not disturb me.
अब हाम्रो 2 दिनको ट्रिप चाहिँ यहीँ नै सकियो। अब चाहिँ हामी घर फर्किन लागेको डिम लेकबाट। Right.
Bye guys, see you soon.
Bye.
होइन है। This is Yum Center, त्यो म ग्रेजुएट।
दिमा यता रहेछ, यता चाहिँ रहेछ। अनि त किन एउटा मात्रै देख्छु भनेर। त्यो होइन, होइन, यो अरे। ऊ त्यहाँ ऊ पर कालो खाले।
Yum, Yum. Can't believe I graduated त्यहाँदेखि क्या।
ऊ त्यो कालो खाले ऊ त।
होइन, फुलको त